एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो टार्गेट टुरिज्म। दर्शकवृन्द, करिब 6 दशकदेखि पर्यटन नै मुलुकको आर्थिक आधार भएको तथ्यमा बहस भइरहेको छ। पर्यटनको विषयमा लामो समय बहस र छलफल हुँदा पनि पर्यटन क्षेत्रमा खासै सुधार किन आउन सकेन? पर्यटन गन्तव्यको हिसाबले नेपाल अब्बल भएका तथ्याङ्कहरू सार्वजनिक हुँदा पनि पर्यटन उद्योग किन उकालो लाग्न सकेन त? यिनै प्रश्नभित्र लुकेका जफाफ खोज्ने र सम्बद्ध जिम्मेवारहरूलाई खबरदारी गर्ने सशक्त कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्ममा हामी पर्यटन गन्तव्य, भौतिक पूर्वाधार र आतिथ्यताको तालमेलसँगै पर्यटनले दिएको लाभको विषय समेट्ने गर्दछौँ। पर्यटनसँग जोडिएका नीतिगत, योजनागत र परिणामगत विषयहरूको गम्भीर चिरफार गर्दै यस क्षेत्रमा भएका ढिलासुस्ती र अपारदर्शी जस्ता गलत कार्यको आलोचना गर्दछौँ। पर्यटन प्रवर्धनका लागि आम नागरिकमा जागरण ल्याउने कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्म सुरु गरौँ टुरिज्म न्युजबाट।
बुद्धस्थल लुम्बिनीमा चिनिया क्यालेन्डर अनुसार 2642औं बुद्ध जयन्ती मनाइएको छ। चीनभर मंगलबार मनाइएको बुद्ध जयन्ती नेपालमा पनि मनाइएको हो। चिनिया क्यालेन्डर अनुसार यस वर्षको 2642औं बुद्ध जयन्ती नेपालको भन्दा 14 दिन पछि परेको हो। लुम्बिनी स्थित चीनको चोङहुवा बौद्ध मोनास्ट्रीद्वारा आयोजित कार्यक्रममा मायादेवी मन्दिर परिसरमा पिपलको रुखमुनि विशेष मण्डप सजाइएको थियो। सजाइएको बेबी बुद्धको मूर्तिलाई नुहाइदिएर धार्मिक विधि अनुसार पूजा आजा गरी मनाइएको छ। बुद्ध जन्मिन साथ नुहाइदिएको हुनाले यहाँ पनि बेबी बुद्धलाई नुहाइदिएर कार्यक्रम गरिएको हो। तत्पश्चात बेबी बुद्धको मूर्तिलाई मायादेवी मन्दिर परिसरभित्र लगेर बुद्ध जन्मेको ठाउँमा पूजा आजा गरिएको थियो। कार्यक्रममा थाई, भियतनाम, म्यानमार, तिब्बती भिक्षु र थेरावाद बौद्ध धर्मावलम्बीले चोङहुवा बौद्ध मोनास्ट्री चिनिया बौद्ध विहार लुम्बिनीका दोस्रो ठूलो भिक्षु सु चुङ युङले चिनिया परम्परा अनुसार पूजा आजा गराएका थिए। चीनको बेइजिङ, खिप्पू, शान्सी, सेन्चन र सियान लगायतका ठाउँबाट बुद्ध जयन्ती मनाउन यहाँ 60 उपासक उपासिका आएका थिए। त्यस्तै भियतनाम बिहारले पनि मंगलबार मायादेवी मन्दिर परिसरभित्र पूजा आजा गरी बुद्ध जन्म जयन्ती मनाएको भियतनाम बौद्ध विहार लुम्बिनीका प्रमुख भिक्षु डाक्टर लामले जानकारी दिएका छन्। सो अवसरमा लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेत्तिया शाक्यपुत्र अवधेश कुमार त्रिपाठीले विश्व शान्तिको गन्तव्य लुम्बिनी बनाउनु पर्ने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सम्पन्न भइसकेपछि यसको सञ्चालन निजी क्षेत्रले गर्ने बताउनु भएको छ। बुधबार भैरहवामा निर्माणाधीन विमानस्थलको अनुगमन पश्चात पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै मन्त्री अधिकारीले निजी क्षेत्रलाई विमानस्थल सञ्चालन गर्न नदिए प्रतिस्पर्धी बनाउन नसकिने बताउनु भएको छ। मन्त्री अधिकारीले आउँदो वर्ष विमानस्थल सञ्चालनमा आउने गरी काम अगाडि बढाउन आफूले निर्देशन दिइसकेको र 15-15 दिनमा निर्माणाधीन विमानस्थलको अनुगमन गरिरहेको समेत जानकारी दिनुभयो। हवाई रुटको बारेमा छलफल भइरहेको बताउँदै विमानस्थलको निर्माण कार्य सम्पन्न हुनु अगावै रुटको कुरा टुङ्गिने पनि मन्त्री अधिकारीले जानकारी दिनुभयो। विमानस्थल निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाउन आवश्यक उपकरण थप्नुपर्ने अवस्था आएमा सरकारले उपकरणको व्यवस्था गर्ने समेत मन्त्रालयले बताएको छ। विमानस्थल निरीक्षण गर्दै सन् 2019 भित्रमा विमानस्थल सुचारू हुने गरी काम गर्नका लागि मन्त्री अधिकारीले निर्देशन दिनुभएको छ। मन्त्री अधिकारीसँगै रूपन्देही क्षेत्र नम्बर 3 का प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डे लगायतले निर्माणाधीन विमानस्थलको अनुगमन गरेका थिए। आयोजना प्रमुख इन्जिनियर ओम शर्माले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालसम्म 40% भौतिक प्रगति भएको बताउनु भएको छ। रनवेको सब बेसको काम सकिएर बेस लेयरको काम भइरहेको बताउँदै वर्षातपछि रनवेको पिचको काम सुरु हुने इन्जिनियर शर्माले उल्लेख गर्नुभयो। शर्माका अनुसार अन्तर्राष्ट्रिय टर्मिनल भवनको अन्तिम तल्लाको ढलाई यसै हप्ताभित्र पूरा हुनेछ भने कन्ट्रोल टावर र प्रशासनिक भवनको काम आधाभन्दा बढी सकिएको छ। आगामी पुससम्ममा विमानस्थलको स्वरूप आउनेछ। विमानस्थलमा दैनिक 200 जना मजदुरले काम गरिरहेका छन्। विमानस्थलको 70% भौतिक संरचना मध्ये 40% निर्माण कार्य सम्पन्न भइसकेको र 30% बाँकी रहेको छ। बाँकी 30% विद्युतीय र मेसिनरीको काम भौतिक संरचना पूरा हुने बित्तिकै काम सुरु हुनेछ। आयोजनाले सन् 2019 साललाई अपरेसन वर्षका रूपमा लिएर काम जारी राखेको छ।
टुरिज्म न्युजपछि कार्यक्रम टार्गेट टुरिज्ममा अब पालो रिपोर्टको। मुस्ताङको कोरला नाका पछिल्लो समय निकै चर्चामा छ। विशेष गरी भूकम्पपछि भारतीय नाकाबन्दीले सिर्जना गरेको आर्थिक सङ्कटलाई पार लगाउनका लागि विकल्पको रूपमा खोजिएको नाका हो कोरला। कोरला नाका भएर नेपाल चीन सडक सञ्जालमा जोडिनेछन्। नेपालको पर्यटन बजारको ठूलो हिस्सा रहेको चीनका पर्यटक नेपाल ल्याउन कोरला नाकाले निकै अर्थपूर्ण महत्त्व राख्दछ। उत्तरी छिमेकी मुलुकसँगको पारवहनका लागि निकै उपयुक्त मानिएको कोरला नाका चिनिया पर्यटकलाई नेपाल भित्राउन पनि गतिलो प्रवेशद्वार बन्ने पक्का छ।
बहुप्रतीक्षित उत्तरी छिमेकी मुलुक चीनसँग सडक सञ्जालमा जोड्ने गरी बेनी कोरला सडक निर्माण कार्य तीव्र छ। पर्यटन प्रवेश मार्गको रूपमा परिचित कोरला नाका पर्यटकीय नगर पोखरा चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिनेछ। कोरला नाका खुल्न साथ चिनिया पर्यटक आगमनमा वृद्धि हुनेछ। बेनी कोरला सडक निर्माण सम्पन्न भएपछि कोरलादेखि पोखरासम्म जोडिने सबैभन्दा छोटो सडक दूरीको हुनेछ, जसबाट नेपाल र चीनको पर्यटन प्रवर्धनसँगै व्यापार सम्बन्ध सुदृढ हुने विश्वास लिइएको छ।
कोरला नाका जहाँ 24 नम्बर पिलरमै हामी गयौँ र त्यहाँको अध्ययन भ्रमणबाट हामी के निष्कर्षमा पुग्यौँ भने चीनतर्फको क्षेत्रमा त्यहाँ जुन ढङ्गले सीमा नाका चेकपोस्ट बनाइएको छ त्यो अन्तर्राष्ट्रिय स्तरको बन्दैछ। यसबाट के अनुमान गर्न सकिन्छ भने चीनले यो नाकालाई महत्त्वपूर्ण प्राथमिकताका साथ राखेको छ।
यतिबेला न हिउँद न वर्षायामको सिजन भएकाले विदेशी तथा स्वदेशी पर्यटकको मुख्य गन्तव्य बन्न पुगेको छ मुस्ताङ कोरला बेनी क्षेत्र। हिमाल पारीको जिल्ला मुस्ताङको पनि उपल्लो मुस्ताङमा रहेको कोरला नाका झनै सबैको आकर्षण बन्दै गएको छ। प्रायजसो विदेशी पर्यटकहरू जोमसोमदेखि उपल्लो मुस्ताङको लोमान्थाङसम्म ट्रेकिङको सहायताले पुग्ने गरेका छन्। वरिपरिका मनोरम प्राकृतिक दृश्य निहाल्दै विदेशी पर्यटकहरू उपल्लो मुस्ताङको लोमान्थाङ पुग्ने गरेका हुन्। कोरला नाका अवलोकनका लागि दिनहुँजसो स्वदेशी तथा विदेशी पर्यटकहरू जाने गर्छन्। विदेशी पर्यटकहरू कोरला नाका नजिकै रहेको पुरानो राजदरबार रहेको लोमान्थाङमा भुल्ने गर्छन् भने नेपाली पर्यटकहरू भने आफ्नो देशसँग जोडिएको कोरला नाका पुग्ने गर्छन्। कोरला नाका जोड्ने बाटो निर्माण हुँदै गर्दा पक्कै पनि 4 नम्बर प्रदेशमा विकास हुन्छ, मुलुकको पर्यटन विकासमा समेत टेवा पुग्नेछ। कोरला नाकालाई लाइफ लाइनको रूपमा हेरिएको छ। साँच्चीकै कोरला नाका 4 नम्बर प्रदेशको लाइफ लाइनकै रूपमा रहेको पाइएको सम्बद्धहरूको धारणा छ।
त्यसैले हामीले त्यो ढङ्गले हेर्दाखेरि चाहिँ जसरी 4 नम्बर प्रदेशमा यो नाकालाई हामीले प्रदेशको सरकार होस्, सङ्घीय सरकारका मन्त्रीहरूले, यहाँका राजनीतिक नेताहरूले 4 नम्बर प्रदेशको लाइफलाइन भनेर बताए, यो हिसाबबाट हेर्दाखेरि चाहिँ यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन्छ भन्नेमा हामी विश्वस्त भयौँ।
उपल्लो मुस्ताङमा रहेको लोमान्थाङ दरबार, जहाँ राजदरबार रहेको ठाउँ पनि नजिकैबाट निहाल्ने अवसर पाइन्छ। 700 वर्ष पुरानो माटोको गुम्बाको बारेमा हेर्न र अध्ययन गर्नका लागि समेत उपल्लो मुस्ताङ महत्त्वपूर्ण गन्तव्य बन्न सक्छन्। हिमाल पारीको जिल्ला मुस्ताङ प्राकृतिक हिसाबले निकै सुन्दर रहेको छ। मुस्ताङसँगै रहेको उपल्लो मुस्ताङ जाने जो कोहीलाई पनि दरबार जस्तै माटो र ढुङ्गाको आकृतिले मनमोहक बनाउँछ। बेनी जमसुम हुँदै कोरला जोड्ने नाकाको सडक निर्माण सम्पन्न भएपछि आन्तरिक र बाह्य पर्यटकको पक्कै पनि उपल्लो मुस्ताङमा भिड लाग्नेछ। ABC reporter Gita Rana, Mustang, Korala.
उत्तरी छिमेकी मुलुक चीनसँग सिधा व्यापार गर्नका लागि प्रस्तावित कोरला नाका चिनिया पर्यटक भित्राउने बलियो आधार बन्ने पक्का छ। चीनसँग सिधा सडक सम्बन्ध जोडिनु भनेको चिनिया पर्यटकलाई सडक मार्गबाट नेपाल भित्राउनु हो। यसर्थ आर्थिक सामरिक महत्त्वसँगै पर्यटकीय महत्त्वले अर्थ राख्ने कोरला नाका समयमै पुरा गर्न ढिला कदापि हुनु हुँदैन। कार्यक्रममा एकैछिन ब्रेक। एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। दर्शकवृन्द, बेनी नगरपालिका 3 मुसुङ गाउँको शिरमा रहेको पर्यटकीय बेलढुङ्गामा पुग्दा त्यहाँको प्राकृतिक सौन्दर्यताले सबैलाई मोहित बनाउने गर्दछ। बस्तीको शिरमा रहेको अग्लो डाँडो, डाँडामाथिका प्राकृतिक रूपमै बनेको भ्यू टावर र घना जङ्गलको बीचमा रहेको प्राकृतिक भ्यू टावरबाट दृश्य अवलोकन गर्दा मन खुसीले फुरुङ्ग नहुने को होला र? जो कोही पनि प्रकृतिको वैभवले लट्ठै हुने गर्छ। धार्मिक तथा प्राकृतिक पर्यटनको अब्बल गन्तव्य यस क्षेत्र भने स्वदेशी तथा विदेशी पाहुनाको पर्खाइमा छ यति बेला।
म्याग्दीको मुसुङ र बागलुङको काठेखोला गाउँपालिकाको ओख्लेको सिमानामा रहेको बेलढुङ्गा हिमशृङ्खला धौलागिरी क्षेत्रका बस्ती एवं प्राकृतिक भू बनोटलाई एकै ठाउँबाट अवलोकनका लागि उत्तम मानिन्छ।
समुद्री सतहदेखि 3000 मिटर उचाइमा घना जंगलको बीचमा बेल आकारमा बनेको पहाडको भ्यू टावरबाट धौलागिरी र अन्नपूर्ण रेन्जका आधा दर्जन बढी हिमश्रृङ्खलाहरूलाई अवलोकन गर्न सकिन्छ। यहाँबाट हिमश्रृङ्खलासँगै म्याग्दी, पर्वत, बागलुङ जिल्लाका करिब 3 दर्जन मनोरम गाउँ बस्तीहरूलाई एकै ठाउँबाट अवलोकन गर्न सकिन्छ।
प्रचार प्रसारको कमीले गर्दाखेरि यो ठाउँ ओझेल परेको हामी महसुस गर्न सक्छौँ। तपाईँको यो ठाउँबाट बागलुङ जिल्लाको तपाईँको 5वटा कोटमध्येको सबैभन्दा माथिको कोट पञ्चकोट देखिने हैन, यो देख्न सकिन्छ। तपाईँको बियोकोट हैन, तपाईँको अन्य हिम श्रृङ्खलाहरू तपाईँले यति बेला देखिसक्नु भएको छ, देख्नुभएको छ यी कुराहरू। अनि यो ठाउँबाट तपाईँको 8वटा जिल्लाका सिमाना।
प्राकृतिक भ्यू टावरको रूपमा रहेको बेलढुङ्गाबाट विभिन्न 8वटा जिल्लाका मनोरम बस्ती, प्राकृतिक छटाहरू मजाले अवलोकन गर्न सकिन्छ। धौलागिरी क्षेत्रका महत्त्वपूर्ण धार्मिक र ऐतिहासिक क्षेत्रहरू पनि सजिलैसँग अवलोकन गर्न सकिने भएकाले यस क्षेत्रको पर्यटकीय सम्भावना उच्च छ। डाँडोको शिरमा बेल आकारको थुम्कोबाट मनोरम दृश्यहरूको अवलोकनका लागि अहिले आन्तरिक पर्यटकहरू पुग्ने क्रम पनि बढेको छ। यस डिलको वरिपरि रेलिङ माथि चढ्नका लागि पहाडमा सिँढी निर्माण गर्न आवश्यक छ। पर्यटकीय दृष्टिकोणमा सम्भावना युक्त भए पनि अहिलेसम्म प्रचार प्रसार र पर्यटन पूर्वाधारको अभावले ओझेलमा परेको छ। प्राकृतिक रूपमै भ्यू टावरको आकारमा रहेको बेलढुङ्गा र बेलढुङ्गा पुग्नकै लागि गरिने पदयात्राको क्रममा मुसुङ गाउँको शिरमा रहेको धार्मिक स्थल स्वर्गाश्रमलाई एकीकृत रूपमा पर्यटन पूर्वाधार गर्न आवश्यक छ।
यहाँदेखि चाहिँ यो स्वर्गाश्रममा आफैमा धार्मिक नाम भएको हुनाले यहाँ ऋषि तपस्या गर्न आएको भन्ने छ। त्यो भएको हुनाले यो माथि डाँडालाई हामीले चाहिँ धार्मिक रूपमा र चाहिँ यहाँको प्राकृतिक सौन्दर्यताको जुन छता छ त्यसलाई पनि हामी सँगसँगै लगियो भने यसलाई धार्मिक पर्यटन र प्राकृतिक पर्यटनलाई सँगसँगै हामीले लगेर जान सकियो भने यसको सम्भावना राम्रो छ।
करिब 200 वर्ष पुरानो इतिहास बोकेको स्वर्गाश्रम ऋषि मुनिहरूले तपस्या गरी ज्ञान आर्जन गरेको यो ठाउँको रूपमा परिचित छ। मुसुङदेखि स्वर्गाश्रम हुँदै बागलुङको ओख्लेको सिमानामा पर्ने देउरालीसम्म पुरानो गोरेटो बाटो भएकाले त्यहाँसम्म सहजै पुग्न सकिन्छ। देउरालीबाट झण्डै 15 मिनटको पदयात्रापछि घना जंगल र अक्करे भिरमा बनाइएको साँघुरो डोरोमा हिँड्नुपर्ने भएकाले तत्काल यस क्षेत्रमा पदमार्ग निर्माणका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्ने स्थानीयको माग रहेको छ। मुसुङबाट स्वर्गाश्रम हुँदै देउरालीसम्मको गोरेटो बाटोलाई स्तर उन्नति गरी देउरालीबाट बेलढुङ्गासम्म व्यवस्थित पदमार्ग निर्माण गरी यो क्षेत्रको बारेमा प्रचार प्रसार गरेमा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउन सकिने स्थानीयको आशा छ। बाह्रै महिना हिमश्रृङ्खला र प्राकृतिक भूबनोटलाई अवलोकन गर्न सकिने यो क्षेत्र फागुन चैतमा फुल्ने लाली गुराँसले सिँगारिने भएकाले पनि पर्यटन विकासमा थप आधारहरू देखिन्छ।
यो स्वर्गाश्रम धेरै पुरानो यो धार्मिक स्थल तथा पर्यटकीय क्षेत्र हो र यहाँ चाहिँ धेरै तपस्वीहरू चाहिँ आएर पहिला तपस्या गर्ने ठाउँ र यहाँ आइसकेपछि कालीगण्डकी, हिमशिखर र मुक्तिनाथको पनि दर्शन हुने र पाँचवटा स्थलहरूको दर्शन स्वतः हुने र यहाँ आएपछि सप्तऋषि धाराहरू छन्, 7वटा धाराहरू, यी धाराहरूको महत्त्व र चाहिँ बेलढुङ्गा अत्यन्तै माथि र।
मुसुङदेखि 1.5 घण्टामा स्वर्गाश्रम, त्यहाँबाट करिब 45 मिनटको दूरीमा बेलढुङ्गा पुग्न सकिन्छ। स्वर्गाश्रम र बेलढुङ्गाको पदयात्राबाट धौलागिरी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायत आधा दर्जन हिमश्रृङ्खलाको अवलोकन गर्दा यात्राको क्रममा हुने थकान मेटिने गर्छ। एकान्त र प्राकृतिक वातावरणमा रमाउनेहरूका लागि यो क्षेत्र लोभलाग्दो छ। स्वर्गाश्रम 12 वर्षसम्म तपस्या गरी बस्नुभएकी इन्दिरा माताको नेतृत्व र स्थानीयको पहलमा केही वर्ष अगाडि सञ्चालित महायज्ञबाट सङ्कलन भएको दान रकमबाट गणेश मन्दिर, पानी जम्मा गर्ने कुवा, आश्रम घर र तीर्थालु बस्ने सत्तल निर्माण गरिएको छ। स्वर्गाश्रमको दर्शन गरेमा अन्य 5 पवित्र तीर्थस्थलको दर्शन र मनोकामना पूरा हुने जनविश्वास समेत रहेको छ। अहिले दैनिक रूपमा पूजा हुने यस स्वर्गाश्रमबाट मनोरम हिमश्रृङ्खला र बेनी बजार सहित दर्जनौं गाउँ बस्तीलाई समेत अवलोकन गर्न सकिन्छ। स्वर्गाश्रममा हरेक वर्षको वैशाख 1 गते रथयात्रा समेत गरिँदै आएको छ। पुरानो इतिहास बोकेको आश्रमको प्रचार प्रसार गरी पर्यटन विकास गर्न सकेमा यस क्षेत्रमा धार्मिक पर्यटकहरूलाई भित्र्याउन सकिने देखिन्छ।
म्याग्दीको बेनी नगरपालिका 3 मा अवस्थित पर्यटकीय क्षेत्र स्वर्गाश्रम र बेलढुङ्गा पर्यटन पूर्वाधारको अभाव र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। यस क्षेत्रको पर्यटन पूर्वाधार निर्माण गरी धार्मिक एवं अन्य आन्तरिक र बाह्य पर्यटकहरू प्रशस्त मात्रामा भित्राउन सक्ने प्रशस्त सम्भावना रहेको छ। ABC reporter Kamal Khatri, Myagdi, Swargashram.
म्याग्दीमा बेलढुङ्गा जस्ता पर्यटकीय गन्तव्यहरू निकै मनोरम सुन्दरताले ठाँटिएका छन्। चारैतिर हिमशिखर र मनोरम ग्रामीण बस्तीले स्पर्श गरिरहेका बेलढुङ्गा जस्ता सम्पदा पाहुनालाई स्पर्श गर्न आतुर छन्। यति बेला पाहुनालाई स्पर्श गर्न आतुर यस्ता सम्पदाको संरक्षण सम्वर्धन गर्न सकेमा यस क्षेत्रको आर्थिक र सामाजिक रूपान्तरण गर्न धेरै समय लाग्ने छैन। यसर्थ यसतर्फ सम्बन्धित निकायले ध्यान पुर्याउनु पर्छ नै। कार्यक्रममा पुनः एकैछिन ब्रेक। एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, विनाशकारी भूकम्पले थिलो थिलो बनेको सिन्धुपाल्चोकको पर्यटन चहलपहल बिस्तारै बढ्न थालेको छ। भूकम्प अघि विदेशी पाहुनाको मात्रै गन्तव्य भए पनि भूकम्प पछिका दिनमा सिन्धुपाल्चोकको सुकुटेमा विदेशीसँगै आन्तरिक पर्यटक पनि पुग्न थालेका छन्। जल पर्यटनको गन्तव्य रहेको भोटेकोशी क्षेत्रमा आन्तरिक पाहुना बाक्लिन थालेका छन्। जल विहार गन्तव्यका लागि उत्तम मानिने भोटेकोशी किनारमा अवस्थित सुकुटे आन्तरिक पाहुनाको रोजाइमा पर्दै गएको छ। यति बेला
तातोपानी जाने सडक खण्डमा पर्ने सुकुटी क्षेत्रमा बाह्य पर्यटकलाई लक्षित गरी होटल, रिसोर्ट तथा भोटेकोशीमा जलयात्राको व्यवस्था छ।
जहाँ चाहिँ पछिल्लो दिनमा बाह्य पर्यटकहरूभन्दा आन्तरिक पर्यटकहरूको चाहिँ निकै उल्लेखनीय रूपमा चाहिँ वृद्धि भएको देखिन्छ। जहाँ भूकम्पभन्दा पहिला करिब 3 वर्ष पहिला बाह्य पर्यटकहरू राफ्टिङको लागि र यहाँ बन्जी जम्पको लागि चाहिँ विशेष गरी यो सुनकोशी र भोटेकोशी नदीमा आउने गर्थ्यो भने पछिल्लो समय आन्तरिक पर्यटकहरू पनि यहाँ चाहिँ अत्यधिक रूपमा चाहिँ आउने गरेको यहाँ स्थानीय बासिन्दाहरू हामीलाई जानकारी मिलेको छ।
Okay, Alpha watching.
तर भूकम्पपछि विदेशीहरू रिसोर्ट जाने क्रम शून्य प्राय नै भयो। पछिल्ला वर्षमा भने आन्तरिक पर्यटकको आकर्षण बढेकाले सुकुटे क्षेत्रमा निकै चहल पहल सुरु भएको छ। सुरुका दिनमा रिसोर्ट, होटल र जलयात्रामा बाह्य पर्यटकको मात्र आकर्षण हुने गरेको भए पनि अहिले आन्तरिक पर्यटकले भरिभराउ भएका छन् यस क्षेत्रका रिसोर्टहरू। बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरूले बढी खर्च गर्ने र विलासिता खोज्ने गरेको बताउँछन् सुकुटेका रिसोर्ट सञ्चालक नारायण श्रेष्ठ।
बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटनले मनोरञ्जन पनि त्यत्तिकै लिने गर्नुभएको छ। साथै जुन रूपले पहिला सङ्कुचित रूपमा भ्यालीबाट बाहिर पनि जानलाई अलि भनौँ न धेरै टाढा गएको जस्तो महसुस गर्नुहुन्थ्यो भने अहिले यो ठाउँ मात्रै नभएर देशको विभिन्न ठाउँमा जस्तै रारा, मुस्ताङ लगायतका सम्पूर्ण आन्तरिक पर्यटक स्थलहरूमा आन्तरिक पर्यटकको चाहिँ एकदमै वृद्धि भएको छ। यहाँ चाहिँ यो राजधानीबाट एकदम नजिक 2 घन्टाको ड्राइभमा तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ र ट्राफिकको पनि प्रब्लम खासै नभएको कारणले यहाँ चाहिँ राफ्टिङ गर्न विशेष गरी त्रिशुलीमा बढ्ता यहाँ आउने गर्छ।
यहाँको मुख्य आकर्षण भनेकै भोटेकोशी र सुनकोशी नदीमा गरिने जलयात्रा नै हो। भोटेकोशी नदी जलयात्राका लागि विश्वको उत्कृष्ट गन्तव्य मध्ये सातौं स्थानमा पर्छ। भोटेकोशीको जलयात्रामा 9 दिनसम्म लगाएर सुनकोशीको चतरासम्म पुग्न सकिन्छ।
को रोजाइमा विगतमा हाम्रो बाह्य पर्यटकले जे रोज्थे, जसरी राफ्टिङ, सुनकोशीको राफ्टिङ कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ विदेशदेखि आएर राफ्टिङ गर्न आउनुहुन्थ्यो भने अहिले चाहिँ नेपालकै पर्यटकहरूले चाहिँ सुनकोशी र भोटेकोशी चाहिँ एउटा गन्तव्य हो र त्यसमाथि यो एरियाको सबैभन्दा अग्लो र एकदम रोमाञ्चक बन्जी चाहिँ जुन चाहिँ हाम्रो 160 मिटरको डिस्टेन्समा छ, त्यो चाहिँ हामीले एसियामै पाउँदैनौँ। त्यसको लागि पनि बढी आउने गर्नुहुन्छ। साथसाथै यो भोटेकोशीमा राफ्टिङ गर्न चाहिँ विश्वको 7औं स्थानमा पर्ने रहेछ, कस्तो रहेछ त भन्ने खालको एउटा अनुभव गेन गर्नलाई पनि यहाँसम्म आउने गर्नुहुन्छ।
जलयात्रा निकै रमाइलो हुनुका साथै जोखिम पनि भएको बताउँछन् जलयात्राका चालक सुमन श्रेष्ठ। उनले जलयात्रामा अपनाउनु पर्ने तत्कालीन सावधानीबारे जानकारी राख्नुपर्ने बताउँछन्।
कुनै साइडमा राइटमा मोड्नु पर्ने हुन्छ, कुनै लेफ्टमा मोड्नु पर्ने हुन्छ। त्यतिखेर चाहिँ हाम्रो राइट ब्याक लेफ्ट फरवर्ड वा लेफ्ट ब्याक राइट फरवर्ड, तपाईँहरू कुन साइडमा बसेछ त्यो कहिले पनि कन्फ्युज नहुने।
है। जस्तै यो लेफ्ट साइड हो, यो राइट साइड हो। जस्तै लेफ्ट ब्याक राइट फरवर्ड भने लेफ्ट साइडले ब्याक गर्ने, राइटले फरवर्ड गर्ने, यस्तै। स्टप भने stop, right back left forward भने राइटले ब्याक गर्ने र लेफ्टले फरवर्ड गर्ने, स्टप भने स्टप। अलिकति सरी।
केही वर्ष अघिसम्म पर्यटक भन्ने बित्तिकै सेतो छाला भएको विदेशी मात्र सम्झने गरिन्थ्यो, तर पछिल्ला वर्षमा भने मुलुकका उत्कृष्ट गन्तव्यमा नेपाली पर्यटकहरू बढी पुग्ने गरेका छन्। युवा पुस्तादेखि पाका पुस्ताहरूमा घुमफिरको सोख बढेको पाइन्छ। सुकुटे क्षेत्रमा मात्र नभई मुलुकका हरेक पर्यटकीय क्षेत्रमा बिदा मिलाएर घुम्न जानु सोख नै बनेको छ।
यहाँ चाहिँ यो निकै रोमान्टिक र एकदम राम्रो जलयात्रा छ, जहाँ चाहिँ विश्वका 7वटा चाहिँ उत्कृष्ट चाहिँ नदीहरूमध्ये यो भोटेकोशी पनि एउटा यो जुन राफ्टिङको लागि निकै चाहिँ आकर्षक मानिन्छ, जहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आउने गर्छन्। यहाँ छोटो दूरीको, लामो दूरीको र विभिन्न चाहिँ यो छाँगाहरू, त्यसपछि चाहिँ यो जुन झरनाहरू छन् यहाँ नदीभित्रका, तिनीहरू गर्दाखेरि अझ ठुलो इन्ट्रेस्टिङ हुन्छ। मान्छेको साहस र क्षमता अनुसार कस्तो खालको राफ्टिङ गर्ने त्यसमा चाहिँ भर पर्छ, त्यही अनुसार यहाँ राफ्टिङको व्यवस्थापन हुने गर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर यमन पौडा, भोटेकोशी, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकका तातोपानी सडक खण्ड छेउका सुकुटे क्षेत्र लगायत अन्य क्षेत्रहरूको पर्यटकीय सम्भावना धेरै छ। यी सम्भावित गन्तव्यहरूमा पर्यटकलाई पुर्याउन धेरै मेहनत भने अझै गर्नुपर्छ। यद्यपि यस क्षेत्रमा भूकम्प अघि विदेशी पाहुनाहरू पुग्ने गर्दथे। पछिल्लो समय पर्यटन बजारको प्रवर्धन हुन थालेपछि आन्तरिक पर्यटक पनि यस क्षेत्रमा पुग्न थालेका छन्। यसर्थ नेपाल पर्यटनको हिसाबले सुरक्षित गन्तव्य भएको प्रवाह गर्न सक्नुपर्छ। यसर्थ पछिल्लो समय उकालो लाग्न थालेको पर्यटन उद्योगको प्रवर्धनसँगै यस क्षेत्रका पर्यटन पूर्वाधारका क्षेत्रमा भने सबैले ध्यान पुर्याउनु आवश्यक छ। दर्शकवृन्द, पर्यटनको विकास बिना हामीले देखेको आत्मनिर्भर अर्थतन्त्र सम्भव छैन। स्वाधीन अर्थतन्त्रको विकासका लागि पर्यटनको विकल्प छैन। पर्यटनको विकास बिना हामीले देखेको आर्थिक समृद्धिको सपना साकार हुन पनि कठिन छ। यसर्थ राजनीतिले कोरेको आर्थिक समृद्धिको सपना पुरा गर्न बलियो आधार नै पर्यटन हो। तसर्थ पर्यटकीय गन्तव्यहरूको संरक्षण सम्वर्धन गर्दै पर्यटन उद्योगको आधारहरू, होटल होमस्टेको सबलीकरण र दिगो एवं वातावरण मैत्री पूर्वाधार विकासका लागि हामी सबैको उत्तिकै दायित्व छ। पर्यटन क्षेत्रमा आमूल रूपान्तरण गर्न सबै तह क्षेत्र रचनात्मक खबरदारीसँगै लगानी आकर्षित गर्ने वातावरण निर्माण गर्न सबै जुट्नुपर्छ। अर्थतन्त्रमा पर्यटन उद्योगको योगदानलाई बढाउनेतिर सबैको योगदान हुन सके समृद्धि सम्भव छ। सबैको साथ र सहयोगले मात्रै पर्यटन क्षेत्रमा सुधार ल्याउने सम्भव छ। यसर्थ पछिल्लो समय देशमा छाएको राजनीतिक स्थिरताले पर्यटन आगमनको माहौल बिस्तारै बढेको छ। सबैको पहल र जागरुकताबाट पर्यटन वर्ष 2020लाई सफल बनाउन सकिन्छ। यसर्थ पर्यटन प्रवर्धन गर्न हामी सबै लागौँ। हवस् त, टार्गेट टुरिज्म आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।